चाटेपछि यही अवस्था हुन्छ। अब हामी चाहँदैनौँ त्यो अवस्था। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। शान्ति संसारको सबभन्दा प्रिय शब्द हो।
युवाहरूको नेतृत्व गरेर 19 दिने जनआन्दोलन, माघ 19 को कालो दिन, यस्तै गर्दै जनआन्दोलन 2 हामी लडेका युवाहरू हौँ, तर त्यसमा हामीलाई समस्या
छैन भनेर अस्ति मुख्यमन्त्री जानुभयो। ओहो हामीलाई पैसा छैन भने, ए मुख्यमन्त्रीज्यू आउनुहोस्, म डाटा देखाउँछु पैसा किन छैन।
हामी लोकतन्त्रका विरोधी, गणतन्त्रका विरोधी र राजतन्त्रका विरोधी होइनौँ र हामी कसैका पूर्ण समर्थक पनि होइनौँ। हामी राजावादी पनि होइनौँ र हामी एक हौँ। नेपाल।
यो कसरी फेर्ला भनेर लाग्यो होला, केही गर्नु पर्दैन। महेन्द्रबहादुर शाहीज्यूले अस्ति डाटा दिनुभयो, 82 लाख रुपियाँका भेडीगोठलाई अनुदान दिनुभयो। म आग्रह गर्छु महेन्द्रबहादुर शाहीज्यू, तपाईँ हाम्रो माननीय मुख्यमन्त्री नै हो, हामी मान्न तयार छौँ। त्यो 82 लाख रुपियाँ जुम्लाबाट सुर्खेतमा ल्याउने स्याउका ट्रकको भाडा तिर्दिनुहोस् न, यहाँ स्याउ विदेशी स्याउ सारा बहिष्कार हुन्छ। सबै सुर्खेतका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार भन्छु। हजुरले पनि नमस्कार भनिदिनु होला। नमस्कार, नमस्कार। तपाईँका अगाडि आज आएर यसरी बोल्छु भन्ने म कल्पना पनि गरेका थिइनँ, यति पनि कल्पना थिएन। जब 19 घन्टा हतकडी लगाएर जब हिरासतभित्र खुट्टो भाँचियो, बिना कसुर बिना कुनै पनि कारण, मेरो एउटा मात्रै दोष थियो, म नेपाल आमालाई माया गर्छु। के यो साध्य छ? मेरो प्राण रहेसम्म यो आमालाई माया गर्छु। म विदेशीले उत्पादन गरेका कुनै पनि सिद्धान्त मान्दिनँ। म यही देशमा उब्जेका गौतम बुद्धवादको सिद्धान्तलाई मान्छु, यही देशमा उब्जेका विभिन्न राष्ट्रवादीको सिद्धान्तलाई मान्छु। कसैलाई केही आपत्ति छ? छ भनेपछि गएर त्यही विदेशका खुट्टा चाटे हुन्छ, हामी छोडिदिन्छौँ। किनभने हामी शान्तिपूर्ण र्यालीमा छौँ, शान्तिपूर्ण नागरिक हौँ। विश्वको सबैभन्दा बढी शान्ति भएको देश नेपाल हो भनेर विश्वले चिन्छ, किनकि गौतम बुद्धको जन्म नेपालमा भएको छ। तर आज त्यही शान्तिपूर्ण देशमा 17,000 मान्छेले बलिदान गर्नु पर्यो। किन? किनकि विदेशी दलालको घुँडा चाटेपछि यही अवस्था हुन्छ। अब हामी चाहँदैनौँ त्यो अवस्था। हामी शान्तिपूर्ण रूपमा अगाडि बढ्न चाहन्छौँ। शान्ति संसारको सबभन्दा प्रिय शब्द हो। यति भनिरहँदाखेरि म कसैमाथि आक्षेप छैन मेरो, कुनै गुनासो छैन मेरो, किनभने हामी कसैका व्यक्तिवादी विरोधी होइनौँ। हाम्रो लडाइँ गरिबीसँग हो। त्यो जुम्लाको एकजना बुवा आमा बुवा दिदीबहिनीहरू, जुम्लाको एकजना दाइ हिङ र शिलाजु बेच्न लखनऊका गल्लीमा घुम्छ, हो त्यो आन्दोलन हो हाम्रो। दैलेखको एकजना किसान सुन्तला खेती गर्न छोडेर काला पहाड भारी बोक्न जान्छ, त्यसका विरुद्धको आन्दोलन हो यो। न त केपी ओलीका विरुद्धको आन्दोलन हो, न त महेन्द्र बहादुर शाहीका विरुद्धको आन्दोलन हो। यो भोकमरीको आन्दोलन हो। यो आज प्रत्येक तपाईँ सुर्खेतमा बस्नु भएको छ, म पनि यही सुर्खेतमा हुर्केको हुँ। मलाई प्रत्येकको पीडा थाहा छ। हामी 20,000, 30,000, 40,000 रुपियाँ कमाउन इन्डियाका गल्ली गल्ली चहार्नुपर्छ। आज पनि 2052 सालमा पनि तपाईँको विदेशका गल्ली गल्लीमा चहार्थ्यौँ, आज पनि तपाईँको भारतका गल्ली गल्ली चहार्नुहुन्छ भने परिवर्तन के का लागि? कहाँ गयो परिवर्तन? हो यस्तै परिवर्तन हो भने अब हामीलाई चाहिँदैन भन्यौँ। तपाईँ भन्नुहुन्छ चाहिँदैन भन्नुहोस्, चाहिँदैन यस्तो परिवर्तन। हामीलाई रोजगारी चाहिएको, हामीलाई विकास चाहिएको। आज सुर्खेत हेर्छौँ हामी, ऊ अगाडिको शालिग देख्नु भएको छ, जसको नाममा यो वीरेन्द्रनगर बन्यो, उसैको शालिग तोडिएको छ। यसको मतलब के हो भने गएर तपाईँको बुवा आमाले तपाईँको जन्म गर्नुहुन्छ, त्यही बाउलाई काटिदिनुहुन्छ। के यो के साध्य छ? छैन भने यस्ता अराजक काम किन हुन्छ यो देशमा? इतिहासलाई इतिहासमा राखौँ। अझै यहाँभन्दा बेस्ट अझै यहाँभन्दा राम्रो कुरा अगाडि आउँछ भने अगाडि बढाउँ। यो तपाईँ सबैले बुझिदिनु होला। शान्तिपूर्ण रूपमा हामी संसारको सबभन्दा ठुलो कुरो शान्ति हो। त्यो शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोला, किनभने लोकतन्त्रमा सबैको विरोध गर्न पाउने अधिकार छ, विरोध गरिन्छ, तर त्यो विरोधको अर्थ के हो? अर्थ यदि देशको विकास र राष्ट्रको विकास हो भने सबैले स्वीकार्नुपर्छ, तर एकजना व्यक्तिको झोले हो भने पछाडि त्यो स्वीकार्न तयार भइँदैन, पटक्कै भइँदैन। म आग्रह गर्छु, हामी वीरेन्द्रनगरमा छौँ। जब मलाई आज प्रहरी साथीहरू हुनुहुन्छ, हामी त उहाँका लागि धेरै ठुलो काम गर्दैछौँ। 22-23 हजार रुपियाँ तलब खाएर 18 घन्टा ड्युटी गर्छन्। कसरी सोध्नु भएको छ कहिले? घर गएर जब म हिरासतमा थिएँ, एकजना विष्ट भन्ने भाइले बिहान पनि मेरो ड्युटीमा बसे, रात पनि मेरो ड्युटीमा बसे। हिरासतमा हुँदा बिहान गएर अदालतमा भेटे, बेलुका फेरि हस्पिटलको ट्रामा सेन्टरमा थिएँ। मैले सोधेँ, तपाईँ सुत्नु भएन हिजो राति भने। कहाँ सुत्नु, 18-20 घन्टा ड्युटी गर्नुपर्छ भन्छ। हो, हामी यसका विरुद्धमा हो, चाहे त्यो सरकार होस् चाहे त्यो सरकारभन्दा बाहिर होस्। किनभने अन्तर्राष्ट्रिय लेबर एक्ट अनुसार 18 होइन कि 8 घन्टाभन्दा बढी ड्युटी भयो भने ओटी दिनुपर्छ भन्छ। आज नेपाल प्रहरीको बजेट हेरौँ न, डाटा खोलौँ न, यहाँ 80,000हरू युवालाई रोजगारी दिन नेपाल प्रहरीमा मिल्छ। त्यो डाटा, त्यो बजेट कहाँ गयो कि डिआइजीकी श्रीमतीले सारी किने, उसको घर किने। यो सही छैन। हामी वर्दीका विरोधी होइनौँ, तर नेपाल प्रहरीभित्र बसेर पार्टीको काम गर्नेका विरुद्ध हौँ हामी। एकजना नेताको कुरा मान्नेका विरुद्धमा हौँ हामी, कुनै सङ्गठनका विरुद्धमा होइनौँ। त्यो प्रहरी सङ्गठन हो। जब यहाँ अहिले पनि हेर्नुहोस्, भर्खरै कोही तत्त्वहरू छिरे, उनलाई नियन्त्रण तपाईँले त लिनु भएन, नेपाल प्रहरीले नै नियन्त्रण लाग्यो। यस्तो आज भोलि भुइँचालो जान्छ, त्यही नेपाल प्रहरी आउँछ। काहीँ बाढी जान्छ, त्यही नेपाल प्रहरी आउँछ। के नेपाल प्रहरी मेसिन हो? मान्छे नै त हो। तपाईँ हाम्रै दाजुभाइ छोराछोरी हो। हामीले यसको विरोध गरेका छैनौँ। हामी त जो नेपाल प्रहरीको वर्दी लगाएको तर पार्टीको कार्यकर्ता भएको त्यसका विरुद्धको आन्दोलन हो। यो जहिले पनि हुनेछ। तपाईँ ढुक्क हुनुहोस्, यहाँ कसैको विरुद्ध होइन। मैले अघि भने, न त खड्गप्रसाद, प्रधानमन्त्री खड्गप्रसाद ओलीको विरुद्धको आन्दोलन हो, न त हाम्रो राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीका विरुद्धको आन्दोलन हो, न त यहाँका माननीय मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको विरुद्धको आन्दोलन हो। यो एउटा मात्रै विरुद्धको आन्दोलन हो। 80 लाख युवाहरू विदेशमा छन्। आज गल्ली गल्लीबाट तपाईँहरू कतिपय पनि अहिले भर्खर विदेशबाट आउनु भएको छ होला। हो, त्यो सिस्टम अब यहाँ लागू गर्नका लागि र त्यो पद्धति बनाउनेका विरुद्धको आन्दोलन हो। यो भुकमरी विरुद्धको आन्दोलन हो, यो निजीकरण विरुद्धको आन्दोलन हो। हामी साथ दिनेछौँ भन्नुहोस्। म अब कर्णाली प्रदेशमा यो कहाँ पैसा छैन भनेर अस्ति मुख्यमन्त्री जानुभयो। ओहो, हामीलाई पैसा छैन भने, ए मुख्यमन्त्रीज्यू आउनुहोस्, म डाटा देखाउँछु पैसा किन छैन। मजाले पैसा छ, किन छैन? कर्मचारी आएनन् काम गरेन गर्नुहुन्थ्यो। यो त्यही कर्णाली र सिन्जाको सीताको सभ्यता हो जो नेपालभरिका खस आर्यको उद्यम स्थल जुम्लाको सिन्जा हो। त्यहाँका नागरिक र त्यहाँ सिन्जा अथवा कर्णाली बासीका नागरिक हो हामी। कसैका अगाडि भिख माग्नुपर्ने अवस्था छैन। यदि दिँदैन भने खोजेर लानुहोस् न, काठमाडौँ गएर रोएर हुन्छ, रुने भए घर जानुहोस्, भेडा बाख्रा चराउनुहोस्, हामी केही भन्दैनौँ। पैसा छैन भन्नुभयो, किन पैसा छैन? म देखाइदिउँ डाटा, एक एक डाटा देखाइदिउँ, पैसा छ या छैन। जनताका अगाडि झुट नबोल्नुहोस्, किनभने यो 2036 साल होइन। यहाँ प्रत्येक नागरिक तपाईँभन्दा बढी पढे लेखेका छन्, प्रत्येक नागरिक तपाईँभन्दा विद्वान छन्, प्रत्येक नागरिक प्रत्येकको हिसाब किताब राख्न जान्दछन्। यो 2076 साल हो, यो स्मार्टको जमाना हो। प्रत्येक नागरिकले प्रत्येकको डाटा लगेको हुन्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबैभन्दा ठुलो कुरा, मलाई केही पनि चाहिएको होइन, तपाईँलाई केही पनि चाहिएको होइन। चाहे त्यो लेनिनवाद होस्, चाहे त्यो मार्क्सवाद होस्, चाहे त्यो फलानोवाद होस्, चाहे त्यो हलानोवाद होस्, हामीलाई एउटा मात्रै चाहिएको हो, जुम्लाको एकजना मान्छे, जाजरकोटको एकजना मान्छे, दैलेखको मान्छे, यहीँ सुर्खेतको मान्छे अरबमा काम गर्न नपरोस्, यही भूमिमा काम गरौँ। ज्वलन्त अहिले उदाहरण छ। म कसरी भनेपछि छोटकरीमा भन्छु, अति सजिलो छ। ज्वलन्त उदाहरण भारतको तपाईँले सिमला हेर्नु भएको छ नि, सिमलामा हामी भारी बोक्न जान्छौँ, थाहा छ नि, जानुभएको छ होला, अहिले कसैको घर त नजानु भयो होला, तर म्याक्सिममका पुर्खाहरू सिमलामा भारी बोक्न पनि गएका छन्। त्यो सिमला यहीँ नजिकको जुम्ला भन्दा अति कम छ, त्यहाँको प्राकृतिक सुन्दरता, त्यहाँको व्यवस्था जुम्ला भन्दा धेरै पछाडि छ। तर आज त्यो सिमलाले नेपालीलाई लगेर काम गराउँछ। तर त्यो आज जुम्ला र यो सुर्खेत हल्द्वानी भन्छौँ, हल्द्वानी कति अगाडि छ, हरिद्वार कति अगाडि छ, तर यही सुर्खेत र हल्द्वानीमा कम्पेयर गर्ने हो भने सुर्खेत धेरै राम्रो छ। आज हामी त्यहाँ काम गर्न जान्छौँ, किनभने हाम्रो प्राकृतिक स्रोत र साधन भयो, तर हामीले गलत मान्छेलाई गलत ठाउँमा पुर्यायौँ। के अब तपाईँ गलत मान्छेलाई गलत ठाउँमा पुर्याउनुहुन्छ? हुन्छ भने 30 वर्ष अझै यस्तै हुन्छ, हुँदैन भने एकपटक सोच्नुहोस्, अब देशको मुहार फेर्ने बेला भएको छ। यो भनिरहँदाखेरि यो कसरी फेर्ला भनेर लाग्यो होला, केही गर्नु पर्दैन। महेन्द्रबहादुर शाहीज्यूले अस्ति डाटा दिनुभयो, 82 लाख रुपियाँका भेडीगोठलाई अनुदान दिनुभयो। म आग्रह गर्छु महेन्द्रबहादुर शाहीज्यू, तपाईँ हाम्रो माननीय मुख्यमन्त्री नै हो, हामी मान्न तयार छौँ। त्यो 82 लाख रुपियाँ जुम्लाबाट सुर्खेतमा ल्याउने स्याउका ट्रकको भाडा तिर्दिनुहोस् न। यहाँ स्याउ विदेशी स्याउ सारा बहिष्कार हुन्छ। जुम्लामा 4 लाख कमाउने मान्छे, 4000 कमाउने मान्छेले 4 लाख कमाउँछ। दैलेखको सुन्तला यहाँ गल्ली गल्लीमा, काठमाडौँका गल्ली गल्लीमा पुर्याउनलाई अनुदान दिनुहोस् न। त्यो भेडी गोठमा दिएर पार्टीका कार्यकर्तालाई नबाँड्नुहोस्। यो नेपाली जनताको पैसा। हामी काठमाडौँमा बस्छौँ प्राय, मलाई थाहा छ त्यहाँ 250 रुपियाँ किलो जुम्ली स्याउ हुन्छ त्यहाँ, यदि पाइयो भने पनि, अत्तपत्त पाइँदैन। पाइयो भने 250 रुपियाँ किलो जुम्ली स्याउ हुन्छ, 150 रुपियाँ स्याउ सिक्किमको र 150 रुपियाँ स्याउ सिमलाको र चाइनिज स्याउ आइपुग्छ, जुम्ली स्याउ बिक्री नै हुँदैन। तर त्यो 82 लाख जुम्लाका किसानलाई यदि ट्रकको भाडा दिने हो भने 30 रुपियाँ किलो जुम्लामा पाइने स्याउ काठमाडौँमा 70 रुपियाँ किलो बेच्न सकिन्छ। अनि प्रत्येक नागरिकले रोजगारी आफ्नै घरमा पाउनेछन्, कहीँ जानु पर्दैन, न भारत जानुपर्छ, न कतार जानुपर्छ, न दुबई जानुपर्छ। अहिले मात्रै कृषिका लागि 1 खर्बभन्दा बढी भारतीय कृषिको सामान नेपालमा आएको छ। त्यो सामानलाई यदि हामीले कृषिका सामान रोक्न सक्यौँ भने 1 खर्बको कृषि यहीँ उत्पादन गर्न सकिन्छ। आज मेरो गाउँको छिमेकी, तपाईँको गाउँको छिमेकी भारतका गल्ली गल्ली चाहार्नुपर्ने अवस्था हुँदैन। अबको क्रान्ति यसका लागि हो। तपाईँ साथ दिने या नदिने? साथ दिने, साथ दिने। अबको क्रान्तिकारी एग्रिकल्चरको कुरा हो, अब हाइड्रो पावरको कुरा हो, रोजगारको कुरा हो। र यसका लागि भ्रष्टाचारको निर्मूल हुनुपर्छ, भ्रष्टाचारीलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। यदि अहिलेको संविधानले यिनीहरूलाई सजिलै छोडेको छ भने संविधान चेन्ज गरेर भए पनि यिनीहरूलाई कटघरामा आजीवन कारावास थप्नै पर्छ, किनभने यो नागरिकको पैसा हो। आज 30 वर्षको शासनकाल हामीले भोग्यौँ पञ्चायतभन्दा पछाडि। वीरगञ्जको चिनी मिल थियो, नेपालीले बिचरा रोजगारी पाइरहेका थिए, कहाँ गयो? हेटौडा टेक्सटाइल थियो, कहाँ गयो? यहीँ लम्कीको अगाडि चिनी मिल रहेछ, त्यो कहाँ गयो? न त आज उखुको किसानले यहाँ किसान गर्न सक्छ, न त यहाँ चिनी उत्पादन गर्न सक्छ, न त यहाँ स्याउ उत्पादन गर्न सक्छ भने यो मुलुकमा विश्वमा हुँदै नभएको उदण्डवाद किन चाहियो? नेपालवाद चाहियो। अब नेपालवादका लागि लडौँ। र अब म यति भनिरहँदाखेरि म आज प्रत्येकको डाटा देखाउनेछु, तपाईँ सुनिदिनु होला। म भन्नेछु तपाईँ कुन कुन गाउँपालिका नगरपालिका कहाँ कहाँबाट हुन्छ, हात उठाइदिनु होला, गएर तपाईँका छोटे राजालाई सोधिदिनु होला, छोटे राजा गाउँ गाउँमा छन् अहिले। सर्वप्रथम त म सुर्खेतलाई जोडेँ, त्यसपछि म कर्णाली प्रदेशलाई नै जोड्नेछु। वीरेन्द्रनगर नगरपालिका हात उठाइदिनु होला कृपया। सुन्नुहोस् तपाईँको डाटा, तपाईँका छोटे राजाले कहाँ कहाँ खर्च गरेका छन्। बेरुजो मात्रै 17 करोड 83 लाख 16 हजार रुपैयाँ छ वीरेन्द्रनगरको। बेरुजो भनेको बिल बिना, कुनै पुँजी बिनाको रकम हो जो 17 करोड 83 लाख 16 हजार छ। त्यसपछि मोज मस्ती खर्च हुन्छ जसको कुनै हिसाब किताब हुँदैन, जो पुँजीगत खर्च पनि होइन, जुन तपाईँको चालु खर्च पनि होइन, जुन वित्तीय खर्च पनि होइन, त्यो पैसा 2 करोड 21 लाख 7 हजार रुपैयाँ छ। अब तपाईँ भन्नुहोस् पैसा छैन कसरी? आज लाठीकोलीको अगाडिको सडक बनिएको छैन, कहाँ गयो यो पैसा? देखाउ न, 2 करोड हाल्देऊ न, आफै विकास हुन्छ, कहीँ जानै पर्दैन।
त्यस पछाडि छोटे राजाहरूलाई पाल्दै वीरेन्द्रनगर नगरपालिकाले यो वर्ष खर्च गरेको छ 77 करोड 22 लाख 5 हजार रुपैयाँ। यिनीहरू छोटे राजा पाल्दै गर्नुहोस्, अझ अलि बढी पाल्नुहोस्, केही फरक पर्दैन, झन् गरे हुनुहोस्। 11, 12, 13 वर्ष अगाडिको मङ्गलगढीको चोक अलिकति राम्रो थियो, आज त्यहाँभन्दा उदण्ड भएको छ। विकास कहाँ भयो? 13 वर्ष पछाडि पनि त्यस्तै छ। भेरीगङ्गा नगरपालिका कोही हुनुहुन्छ भने हात उठाइदिनु होला। 9 करोड 14 लाख 16 हजारको बेरुजो छ, मोज मस्ती खर्च मात्रै 59 लाख 63 हजारको छ। छोटे बडा महाराज धिराजलाई पाल्दै 24 करोड 28 लाख 14 हजार खर्च गरेका छ भेरीगङ्गा नगरपालिकाले। त्यस पछाडि गएर गुर्बाकोट नगरपालिका छ। गुर्बाकोट नगरपालिकाले 6 करोड 33 लाख 33 हजार खर्च गरेका छ बेरुजोमा, मोज मस्ती खर्च मात्रै 2 करोड 80 लाख 32 हजार गरेका छ। छोटे बडा महाराज धिराजलाई श्री 6लाई पाल्दै 8 करोड 97 लाख 75 हजार रुपियाँ खर्च गरेका छ। पैसा छैन नभन जनतालाई, पैसा तमाम छ। त्यस पछाडि पञ्चपुरी नगरपालिकाले 43 लाख 33 हजारको बेरुजो छ, मोजमस्ती खर्च 90 हजार गरेका छ। श्री 5 6लाई पाल्दै बडा छोटे महाराजलाई पाल्दै 21 करोड 74 लाख 69 हजार खर्च गरेको छ। यो हिसाब किताब गएर माग्नुहोस् एकपटक, किनभने यो काठमाडौँका नागरिकको पैसा होइन, यही पञ्चपुरी नगरपालिकाका जनताको पैसा हो। त्यस पछाडि लेकबेसी नगरपालिका छ, 2 करोड 38 लाख 2 हजार रुपियाँ बेरुजो छ। छोटे बडा महाराज धिराजलाई पाल्दै 19 करोड 97 लाख 82 हजार रुपियाँ खर्च भएको छ। मोज मस्तीमा 35 लाख 86 हजार खर्च गरेको छ। पैसा टन्नै छ। त्यसपछि चौकुने गाउँपालिका आउँछ। चौकुने गाउँपालिकामा 4 करोड 22 लाख 79 हजारको बेरुजो छ। मोजमस्ती खर्च 36 लाख 72 हजारको छ। छोटे महाराज धिराजलाई पाल्दै 17 करोड 88 लाख 47 हजारको खर्च भएको छ। त्यो जनताका लागि एक रुपियाँ पनि विकास हुँदैन यो पैसाबाट। त्यसपछि बाराताल गाउँपालिका छ, त्यसमा 4 करोड 30 लाख 6 हजारको बेरुजो छ। मोजमस्ती खर्च मात्रै 61 लाख 27 हजारको छ। छोटे बडा महाराज धिराजलाई पाल्दै 20 करोड 28 लाख 95 हजार रुपियाँ खर्च भएको छ। जनताको पैसा करैमाथि कर तिरेर यसरी उनीहरूले मस्ती गर्छ। त्यसपछि तिनगाउँ गाउँपालिका छ, त्यसमा 21 लाख 18 हजारको बेरुजो छ। मोजमस्ती खर्च 49 लाख 24 हजारको छ। छोटे बडा महाराज धिराजलाई पाल्दै 12 करोड 87 लाख 74 हजार खर्च भएको छ। त्यसपछि सिम्ता गाउँपालिका छ। सिम्ता गाउँपालिकामा 2 करोड 95 हजारको बेरुजो छ। छोटे बडा महाराज धिराज श्री 6लाई पाल्दै, श्री 5 होइन श्री 6 भएका छन् यिनीहरू, श्री 6लाई पाल्दै 22 करोड 41 लाख 48 हजार खर्च भएको सुर्खेतको बेरुजो छ। पैसा छ या छैन, रहेछ कि रहेनछ भने कहाँ गयो त्यो पैसा? छोटे महाराज धिराजलाई पाल्दै जान्छ। आज एउटा गाउँपालिकाको गाउँपालिका प्रमुख पुरानो गाडी चढ्न मान्दैन, 90 लाखको स्कर्पियो खोज्छ, किनभने ऊ बडा महाराज धिराज हो। त्यसपछि अब म जिल्ला वाइज गएँ, सबैले सुनिदिनु होला कृपया। कर्णाली प्रदेशमा मात्रै जम्मा बेरुजो कर्णाली प्रदेशको छ। त्यसपछि म अब जिल्ला वाइज गएँ, कर्णाली प्रदेशमा सबै जिल्लाको सुनिदिनु होला। कति कति छोटे महाराजले कुन कुन जिल्लामा कति खाइरहेछन् घर गएर सोध्नु होला बडा महाराज धिराजहरूलाई, बिन्ती पत्र चढाउनु होला, किनभने आफू राजा हुन पाएन भनेर बिचरा बुरुक बुरुक उफ्रेका छन् तिनका मालिक काठमाडौँमा। बुझ्नुभयो? रुकुम पश्चिमको टोटल बेरुजो 54 करोड 18 लाख 21 हजार छ। मोज मस्ती खर्च रुकुम पश्चिमले 6 करोड 84 लाख 1 हजार गरेको छ। त्यसपछि छोटे महाराज धिराजलाई पाल्दै 88 करोड 47 लाख 9 हजार खर्च गरेको छ, जो पूर्व गृहमन्त्री जनार्दन शर्माको क्षेत्र हो। कहाँ हेरेर बसेको छ? खुब विकासवादी नेता भन्नुहुन्छ, यो कुरा गर्नुहोला। त्यस पछाडि सल्यानको छ बेरुजो 11 करोड 44 लाख 4 हजार छ। मोजमस्ती खर्च 7 करोड 41 लाख 91 हजार छ। छोटे महाराज धिराजलाई पाल्दै 7 करोड 12,626 रुपियाँ छ। त्यसै गरी अब सुर्खेतको आउँछ।
सुर्खेतको टोटल बेरुजो जो 100% भ्रष्टाचार हो, सर्वोच्चले यसलाई भ्रष्टाचार भन्दैन, किनकि यसको मुद्दा परेर फैसला भएको हुँदैन। बिल बिनाको रकम, जे मन लाग्यो त्यही गरेको रकम सुर्खेत जिल्लाको 46 करोड 99 लाख 68 हजार रुपैयाँ छ। महाराज धिराजज्यू, यो 46 करोडको बेरुजो गर्नुको सट्टा 2 करोड रुपियाँ मात्र यहाँका नागरिकलाई स्वास्थ्य र शिक्षामा छुडाइदेऊ न। स्वास्थ्य पनि फ्रीमा गर्न सकिन्छ, शिक्षा पनि फ्रीमा गर्न सकिन्छ। यो 46 करोडको 10% छुटाउनुहोस्, 4.6 करोड हुन्छ। त्यति पैसाले यो देश तमाम परिवर्तन गर्न सकिन्छ। त्यस पछाडि यहाँ मोज मस्ती खर्च छ 7 करोड 44 लाख 91 हजार रुपैयाँ। त्यस पछाडि छोटे महाराज धिराजलाई पाल्दै सुर्खेत जिल्लाले 2 अर्ब 25 करोड 67 लाख 19 हजार रुपियाँ खर्च गरेका छ। छोटे महाराज धिराज यति महँगा भएका छन्। त्यस पछाडि दैलेखको आयो। दैलेखमा 26 करोड 99 लाख 82 हजार रुपैयाँ छ दैलेखमा। त्यसपछि छोटे महाराज धिराजलाई पाल्दै दैलेखले 1 अर्ब 4 करोड 28 लाख 75 हजार रुपियाँ खर्च। अर्ब र करोडभन्दा तल हिसाब किताबै छैन। पहिला पहिला गाविसमा 5 लाखको बजेट आउँथ्यो, अहिले त अर्ब करोड त बेरुजो र भ्रष्टाचार छ। त्यसपछि मुगु आयो। मुगुमा 22 करोड 60 लाख 52 हजारको बेरुजो छ, मोज मस्ती खर्च 2 करोडको छ। त्यसपछि छोटे महाराज धिराजलाई पाल्दै 60 करोड 21 लाख 97 हजार मुगु जिल्लाले खर्च गरेको छ। त्यस पछाडि हुम्ला आउँछ। हुम्लाले 19 करोड 37 लाख बेरुजो गरेको छ। त्यस पछाडि गएर मोज मस्ती खर्च 25 करोड 5 लाख 7 हजार छ। त्यस पछाडि छोटे महाराज धिराजलाई पाल्दै 73 करोड 27 लाख 65 हजार गरेको छ। त्यस पछाडि जाजरकोट आयो। जाजरकोटका साथीहरू सुनिदिनु होला, जाजरकोटमा बेरुजो मात्रै।
युवाहरूको नेतृत्व गरेर 19 दिने जनआन्दोलन माघ 19को।